किशोर सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
स्वास्थ्य कार्यालय घोराही दाङको अहिले निमित्त कार्यालय प्रमुखको रूपमा हुनुहुन्छ।
हजुर
तपाईँ गएको आर्थिक वर्षमा पनि यतै हुनुहुन्थ्यो।
हजुर, म यही
गएको आर्थिक वर्षमा के कस्ता कामहरू गर्न सफल हुनुभयो, कार्यक्रम के कस्ता रहेका थिए, समग्रमा कस्तो रह्यो त गएको आर्थिक वर्ष?
सबभन्दा पहिला हामी कहाँ जुन कार्यक्रमहरू आउँछन्, पहिलो कुरा हामी कार्यक्रम कुनै पनि डिजाइन गर्दैनौँ, हामीलाई कार्यक्रम बनाउने अधिकार हुँदैन। र हामीलाई के हुन्छ भन्दाखेरि कार्यक्रम दुई किसिमका कार्यक्रमहरू आउँछन्। एउटा सङ्घीय सशर्त अन्तर्गतका कार्यक्रमहरू, जो सङ्घीय बजेटबाट हामीलाई प्रदेश मार्फत बजेट प्राप्त हुन्छ, तर त्यो कसरी खर्च गर्ने भन्ने कुरा सम्पूर्ण गाइडेन्स अथवा त्यसलाई गाइडलाइन अथवा त्यसलाई हामी मार्गदर्शन पनि भन्छौँ, त्यो सबै हामीलाई केन्द्रबाट प्रदेश मार्फत हामीलाई प्राप्त हुन्छ। एक किसिमको कार्यक्रम त्यो भयो सङ्घीय सशर्त अनुदान, जस अन्तर्गत थुप्रै गतिविधिहरू हुने गर्छन्। र त्यसपछिको कार्यक्रम भनेको हाम्रो प्रदेश अन्तर्गतको कार्यक्रम हुन्छ। प्रदेशले नै आफूलाई प्राप्त बजेटलाई विभिन्न क्रियाकलापहरूमा बाँडेर हामीलाई त्यसको खर्च गर्ने निर्देशिकासहित क्रियाकलापहरू पठाउने गर्छ। र हामी कहाँ विभिन्न मुख्य कार्यक्रम भनेपछि हामी कहाँ 12-13वटा कार्यक्रम अन्तर्गत थुप्रै क्रियाकलापहरू हुन्छन्। एउटै कार्यक्रममा कुनैमा चाहिँ कुनै कुनै एउटा कार्यक्रममा एउटै मात्रै क्रियाकलाप भएका पनि छन् भने एउटै कार्यक्रममा 25-26वटा कार्यक्रम भएका क्रियाकलापहरू भएका कार्यक्रमहरू पनि छन्। विशेष गरेर भन्नुपर्दा जस्तो अब हामीलाई परिवार कल्याण कार्यक्रम अन्तर्गत सुरक्षित मातृत्व कार्यक्रम, त्यस्तै किसिमले बाल स्वास्थ्य अन्तर्गत हाम्रो खोप कार्यक्रम, त्यसरी बालबालिकाको हाम्रो स्वास्थ्य सम्बन्धी कार्यक्रम, पोषण कार्यक्रम अथवा वृद्धि अनुगमनका कार्यक्रमहरू हुन्छन्। त्यस्तै किसिमले समुदायमा आधारित विभिन्न बाल रोग एकीकृत व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू छ। त्यस्तै किसिमले क्षयरोग नियन्त्रणका कार्यक्रमहरू छन्, कुष्ठरोग नियन्त्रणका कार्यक्रमहरू छन् र कीटजन्य रोगहरू जस्तो मलेरिया, इन्सेफ्लाइटिस, डेङ्गु जस्ता कीटजन्य रोगहरूलाई नियन्त्रण गर्ने कार्यक्रमहरू छन्। त्यस्तै किसिमले हामीलाई विभिन्न जस्तै उदाहरणको लागि अन्य कार्यक्रमहरूमा किशोरीहरूमा रक्तअल्पता परीक्षण कार्यक्रमहरू पनि छ, सिकल सेलको जाँच गर्ने कार्यक्रमहरू पनि छन् र यसै थुप्रै कार्यक्रमहरू छन्। मुख्य चाहिँ हामीले कार्यक्रम भन्दाखेरि 12-13वटा कतिवटा छ, त्यसभित्र फेरि क्रियाकलापहरू चाहिँ धेरै हुने गर्छन्। र त्यो धेरै हुने क्रियाकलापमा सरले गत वर्ष कस्तो रह्यो भन्नुभयो र हामीलाई विशेष गरेर परिवार कल्याणका कार्यक्रमहरू, त्यसभित्र पनि बाल स्वास्थ्य अन्तर्गत खोपका कार्यक्रमहरूमा हाम्रो नेपाल सरकारको स्रोतबाट सञ्चालन हुने भन्दा हामीसँग गाभी भन्छौँ, गाभी स्रोतबाट प्राप्त हुने र दाताको संयुक्त कोष जसलाई हामीले पुल फन्ड भन्छौँ, त्यसबाट सञ्चालन हुने क्रियाकलापहरू थुप्रै थिए। तर के भयो भने ती दाताको सहयोगमा सञ्चालन हुने क्रियाकलापको समयमा फुकुवा आउन सकेन। जुन क्वार्टरमा कार्यक्रम गर्नुपर्ने तिनको समयमा फुकुवा आउन नसक्दा के भयो भन्दाखेरि हामीले क्रियाकलाप गर्न पायौँ। अन्तिममा अब आर्थिक वर्षको अन्त्य हुने बेलामा एक दिन दुई दिन अगाडि बजेटको फुकुवा आइपुग्यो। अब एक दुई दिन अगाडि बजेट फुकुवा आएर त गर्न सक्ने अवस्था त थिएन। त्यसमध्ये केही कुराहरू जस्तो हामीले पत्र पत्रिकालाई भुक्तान गर्ने कुराहरू त्यो चाहिँ लास्ट आवरमा आउँदा पनि हामीले भुक्तान गर्न सक्यौँ त्यस्ता खालका। र तर कतिपय कुराहरू हामीले गर्नुपर्ने जस्तो उदाहरणको लागि स्वास्थ्यकर्मीको ट्रेनिङ, खोप दिने स्वास्थ्यकर्मीको ट्रेनिङ चलाउनु पर्ने थियो होइन। यस्तै किसिमले हामीले पालिकामा भेरिफिकेसनका कामहरू थिए, ती कामहरू कतिपय अवस्थामा हामीले कर्मचारीलाई टिएडए नदिकन फिल्ड पठाएर पनि काम गऱ्यौँ। साथीहरू जानुभयो, हामीले सधैँ टिएडए पाइरहेको छौँ, यसपटक टिएडए नपाइकन आफ्नो खल्तीको पैसा खर्च गरेर फिल्ड गरेर पनि साथीहरूले काम गर्नुभयो भने कतिपय क्रियाकलापहरू हामीले सञ्चालन नै गर्न सकेनौँ बजेट फुकुवा नभएको कारणले गर्दाखेरि। होइन, जुन कार्यक्रमको चाहिँ हामीसँग बजेट फुकुवा थियो अथवा नेपाल सरकारको स्रोत जसलाई बजेट फुकुवा चाहिँदैन थियो अथवा पहिलो चौमासिकमा कुनै पनि क्रियाकलाप गर्नलाई हामीलाई बजेट फुकुवा चाहिँदैन थियो, त्यस्ता खालका चाहिँ सबै क्रियाकलापहरू एकदमै सन्तोषजनक तरिकाले एकदमै गुणस्तरीय रूपमा हाम्रा सबै क्रियाकलापहरू सम्पन्न भएका छन्।
सर, यो आर्थिक वर्षमा बजेट कति आउँछ, कस्ता कार्यक्रमहरू रहन्छन् र भनेअनुसारको प्रगति हासिल गर्नका लागि, लक्ष्य प्राप्तिका लागि के गरिनु पर्ला, के मान्नु भएको छ?
र यो चालु आर्थिक वर्षको लागि हामीलाई क्रियाकलापहरू प्राप्त भइसकेको छन्। त्यसमा अधिकांश क्रियाकलापहरू अघिल्लो वर्षकै जस्तै छन् र त्यसमा केही क्रियाकलापहरू हटाइएको छ। जस्तै उदाहरणको लागि अघि मैले भने गत वर्ष हामीले गर्न नसकेको जुन भ्याक्सिनेटरको ट्रेनिङ थियो त्यो कार्यक्रम अहिले जिल्लालाई दिइएको छैन, प्रदेश स्वास्थ्य तालिम केन्द्रलाई दिइएको छ। जिल्लामा असाध्यै जरुरी छ र मैले प्रदेश तालिम केन्द्रसँग समन्वय पनि गरिरहेको छु। उहाँहरूले दाङ जिल्लामै आएर हामी त्यस्तो खालको ट्रेनिङहरू चलाइदिन्छौँ भन्ने कुरा पनि हामीलाई भन्नुभएको छ, त्यसबाट हामी खुसी छौँ। र कार्यक्रमहरू सञ्चालन गर्नलाई हामीलाई बजेट मात्रै आएर हुँदैन, त्यसको सञ्चालन गर्ने निर्देशिका पनि आउनुपर्छ। हरेक वर्ष निर्देशिकामा सानोतिनो परिमार्जन हुँदै आइरहेको हुन्छ र अहिलेसम्म हामीलाई निर्देशिकाको सन्दर्भमा एउटा ड्राफ्ट मात्रै आएको छ, ड्राफ्ट आएको छ र त्यो ड्राफ्ट भनेको अनअफिसियल्ली आएको हो। त्यसकारण हामीलाई सचिवको सिग्नेचर भएको जुन गाइडलाइन आउँछ किताबको रूपमा त्यो नआउँदासम्म हामीले यही हो भनेर भन्न सक्ने अवस्था छैन। अहिले हामीले ड्राफ्ट भन्न त हामीलाई मौखिक रूपमा के खबर आएको छ, अन्तिम निर्देशिकामा आउने चिज पनि यही हो, कुनै चेन्ज आउँदैन भन्नुभएको छ। र हामी चाहिँ त्यति मौखिक भनेको भरमा हामी कार्यक्रम अगाडि बढाइरहेका छैनौँ। र जुन हामीले गर्नै पर्ने पालिकालाई सपोर्ट गर्ने जाने खालका कामहरू, हाम्रो तथ्याङ्कमा भएका त्रुटिहरू सच्याउने कामहरू चाहिँ हामी गरिरहेका छौँ, गर्छौँ नै। त्यो बाहेक अन्य कुनै वर्कसपहरू गर्नुपर्ने, ट्रेनिङ सञ्चालन गर्नुपर्ने कुराहरूलाई चाहिँ हामी निर्देशिकाको जुन ओरिजिनल कपी, सचिवको सिग्नेचर र सही छाप भएको कपी आएपछि मात्रै त्यसको आधारमा हामी गतिविधिहरू अगाडि बढाउँछौँ। र अर्को कुरा के छ भने स्वास्थ्य कार्यालयमा जुन विभिन्न क्रियाकलापहरू कार्यक्रमहरू हुन्छन् र हाम्रो यहाँ विभिन्न किसिमको पदका प्राविधिक कर्मचारीहरू हुन्छ थुप्रै, हामी कहाँ प्रशासनिक कर्मचारी थोरै हुनुहुन्छ, लेखा र सामान्य प्रशासनिक कर्मचारी, कार्यालय सहयोगी र ड्राइभर बाहेक बाँकी सबै हामी स्वास्थ्य सेवा अन्तर्गतका प्राविधिक कर्मचारी हुन्छौँ, कार्यालय प्रमुखदेखि लिएर सबै। र यसमा के छ, केही कार्यक्रमहरू यस्ता छन् जो चाहिँ सम्बन्धित व्यक्तिले नै गर्नुपर्ने भनेर तोकिएका कार्यक्रम हुन्छन्, जस्तो प्रयोगशालाको सन्दर्भमा प्रयोगशाला कर्मी बाहेक अरूले नगर्ने काम हुन्छन्, पब्लिक हेल्थ नर्सको कुरा गऱ्यो भने उहाँले नै गर्नुपर्ने, अरूले गर्न नमिल्ने खालका क्रियाकलापहरू हुन्छन्। र त्यो बाहेकका अन्य क्रियाकलाप कस्ता छन् भने हाम्रो जुन जिल्लामा 3 जना प्रोग्राम सुपरभाइजरहरू हुनुहुन्छ, अफिसरहरू हुनुहुन्छ, उहाँहरूमध्ये जसलाई दिँदा पनि हुन्छ। त्यसकारण हामी के गर्छौँ, निर्देशिका आइसक्यो, अब 7 गते सरुवा हुँदैछ, 7 गतेभित्र सरुवा भएपछि कोही कर्मचारी पुरानो रहनु होला, कोही नयाँ आउनु होला, त्यसपछि हामी मिटिङ गर्छौँ। स्टाफ मिटिङ गरेर कसले कुन कामको जिम्मेवारी लिँदा सबैलाई कामको भार पनि बराबर किसिमको हुन्छ र ती कर्मचारीमध्ये पनि सबैको समान किसिमको शैक्षिक योग्यता हुँदै गर्दा पनि कहिलेकाहीँ के हुन्छ भने कसैको केहीमा विशेष दक्षता र अनुभव हुन्छ। त्यसकारण जसको जेमा दक्षता छ, जसको जेमा उसलाई अनुभव हुने गरी हामी स्टाफ मिटिङ गरेर कार्यक्रम बाँड्छौँ। तपाईँले यो यो क्रियाकलाप गर्नु पनि, तपाईँले यो क्रियाकलाप गर्नु, हामी माइन्युटमै माइन्युट गरेर बाँड्छौँ। र त्यस पछाडि के हुन्छ, त्यो आर्थिक वर्षभरिलाई त्यो कार्यक्रमप्रतिको सम्पूर्ण रूपमा जिम्मेवार उहाँ हुनुहुन्छ र त्यससँग सञ्चालन गर्ने क्रियाकलाप पनि उहाँ मार्फत नै सञ्चालन गरिन्छ। र यद्यपि हामीले एउटा प्रोग्राम सुपरभाइजरको कार्यक्रममा अर्को प्रोग्राम सुपरभाइजरले सहयोग गर्नुहुन्छ, नगर्ने होइन, तर मुख्य जिम्मेवारी जुन कार्यक्रम जहिले हुनुपर्ने हो, जुन गुणस्तरमा हुनुपर्ने त्यो किसिमको काम भइरहेको छैन, पालिका स्तरमा त्यो किसिमको सर्भिस प्रवाह भइरहेको छ कि छैन, त्यो बारेमा हाम्रो काम भनेको के हो त भन्दाखेरि पालिकालाई टेक्निकल सपोर्ट दिने। त्यस कारण जुन प्रोग्रामको सुपरभाइजरको जे जिम्मेवारी छ उहाँले पालिकाको त्यही त्यही डेटाहरू वाच गरिरहेको हुन्छ। हामीसँग DHIS2 भन्ने एउटा अनलाइन सफ्टवेयर छ, पालिकाले जुन मासिक रूपमा गरेका कामहरूको त्यसमा इन्ट्री गर्नु छ, त्यो इन्ट्री गरेर हाम्रो काम के हुन्छ, मोनिटर गरेर बस्ने। यहाँ चाहिँ हामीले पालिकाले गरेको कामको मोनिटर डे टु डे हामी मोनिटर गरेर हुन्छ। मोनिटर गर्ने देख्ने बित्तिकै जहाँ कमी कमजोरी देखिन्छ अथवा त्रुटि देखिन्छ अथवा अलिकति इरेसनल कुराहरू देखियो भने यो के कारणले भएको, किन भएको भनेर उसलाई फोनमा उसलाई सल्लाह छलफल गर्ने, उसलाई फिडब्याकहरू डेटासहित फिडब्याकहरू पठाउने र त्यति उहाँहरूलाई त्यो कुराहरू सच्याउनलाई भन्ने, कहिलेकाहीँ भएन भने अन the spot गएर उहाँहरूलाई अनसाइट कोचिङ गर्नुपर्ने हो कि अथवा के गर्नुपर्ने, त्यसमा चाहिँ हाम्रो टेक्निकल सपोर्ट गर्ने। अहिले हाम्रो स्वास्थ्य कार्यालयको रोल भनेको मुख्य पालिकाहरूलाई जनस्वास्थ्यको विषयमा, प्रोग्रामको विषयमा टेक्निकल सपोर्ट गर्ने हाम्रो मुख्य जिम्मेदारी।
सर, तपाईँले भनिराख्नु भएको छ समन्वय सहकार्य पनि गर्नुपर्छ जस्ता कुराहरू होइन, स्थानीय तहसित विशेष गर्नुपर्ने पनि हुन्छ।
हजुर एकदमै, हजुर
अब के के गर्नुहुन्छ स्थानीय तहसित तपाईँहरूले?
हजुर। के के भन्दा पनि जनस्वास्थ्यका जति पनि गतिविधिहरू पालिका स्तरमा सञ्चालन हुन्छ नि, हरेक गतिविधिमा हामी जानकार हुन्छौँ।
हजुर,
पालिकाले गर्ने जनस्वास्थ्य सम्बन्धी सम्पूर्ण गतिविधिहरूको एउटा सामान्य बिरामी जाँच गर्ने कुराहरूदेखि लिएर उहाँले जति पनि जस्तो आमा सुरक्षा कार्यक्रमको कुराहरू यहाँले सुन्नुहुन्छ, गर्भवती जाँच होइन, सुत्केरी प्रसुति सेवाका कुराहरू छन्, अथवा त्यहाँबाट दिने एचआइभीको जाँच भनौँ, क्षयरोगको बिरामीको उपचार गरौँ कुरा, कुष्ठको बिरामीको उपचार गरौँ, अथवा बच्चाको वृद्धि अनुगमनका कुराहरू गरौँ होइन, अथवा बच्चाको हुने कुनै किसिमको रोगको हामी एकीकृत व्यवस्थापन भन्छौँ त्यो सम्बन्धी कुराहरू भनौँ, अथवा नियमित खोप केन्द्र मार्फत हाम्रो खोप सेवाहरू सञ्चालन गर्ने कुराहरू भनौँ। यो हरेक कुराहरूमा त्यो उहाँहरूको काम नै कस्तो हुन्छ भने उहाँहरूको प्रगति हाम्रो लागि चिन्ताको विषय हुन्छ। के हुन्छ भने यदि कुनै पालिकामा कुनै पनि सेवाको स्थिति कमजोर देखिने बित्तिकै केन्द्रले के भन्छ, तपाईँहरूको कमजोरी, त्यो पालिकाको कमजोरी भन्दैन कि हाम्रो कमजोरी भन्छ। त्यसकारण हामीले पालिकालाई काम गर्नलाई कसरी उत्प्रेरित गर्ने, उहाँहरूलाई कुनै टेक्निकल सपोर्ट दिएर हुन्छ कि त्यहाँ अनसाइट कोचिङ गरेर हुन्छ कि अथवा कुनै ट्रेनिङ ओरिएन्टेसन दिएर हुन्छ कि अथवा आफू अन the spot पुगेर केही कुराहरू सिकाएर हुन्छ कि अथवा पालिकाको स्वास्थ्य शाखामा गएर कुरा गरेर हुन्छ कि, त्यो पनि भएन भने त्यहाँको प्रशासनिक अधिकृतलाई गएर त्यसको महत्त्व बुझाइदिएर हुन्छ कि, त्यसले पनि भएन भने कहिलेकाहीँ हामी पालिका अध्यक्षहरू त्यहाँका जनप्रतिनिधिहरूसँग बसेर छलफल गरेर कहिलेकाहीँ के हुन्छ भने पालिकाको साथीले भनेको कुराहरू जनप्रतिनिधिले बुझ्न नसकेको अथवा बुझाउन नसकेको अथवा बुझाउन नचाहेको अवस्था पनि कहिलेकाहीँ हुन्छ। त्यस्तो बेलामा हामी गएर जनप्रतिनिधिसँग डिल गर्ने काम समेत गर्छौँ र उहाँहरूको समस्याहरू बाधा अडचनहरू फुकाउ गर्ने काम
स्थानीय तहमा मात्रै हो अथवा अन्य निकायसित पनि तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्ने हुन्छ?
हो। यो चाहिँ
विशेष गरी अब प्राइभेट आइएनजिओ एनजिओतिर पनि त तपाईँहरूको केही छ होला नि सर?
एकदमै हाम्रो दाङ जिल्लामा जस्तो संहिता अनुसार अहिलेको रोल अलिकति फरक चाहिँ भएको छ, तर पनि हाम्रो दाङ जिल्लामा जनस्वास्थ्यको क्षेत्रमा काम गर्ने जति पनि गैर सरकारी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरू सबैसँग हाम्रो नजिकको एकदम समन्वय र सहकार्य हुन्छ। हाम्रो कोअर्डिनेसन मिटिङ निरन्तर रूपमा हुन्छ। भर्खरै म अहिले हामी हाम्रो पब्लिक हेल्थ नर्स म्याडम र म त्यस्तै खालको एउटा कोअर्डिनेसन मिटिङबाट भर्खरै हामी आइरहेको छौँ। त्यसकारण गैर सरकारी संस्थाहरूसँग पनि हाम्रो एकदम नजिकको समन्वय छ। यो बाहेक निजी संस्थाहरू पनि छन्। निजी स्वास्थ्य संस्थाहरूमा अहिले हाम्रो प्रदेश सरकारले यो निजी स्वास्थ्य संस्था स्थापना तथा सञ्चालन निर्देशिका जारी गरेको छ। त्यो अनुसार हामीलाई पनि केही भूमिकाहरू दिएको छ। Clinic, polyclinic, physiotherapy centre, dental clinic लगायतका कुराहरूलाई यहीँबाट नै हामीले सञ्चालन अनुमति दिने, नवीकरण गर्ने हामीलाई अधिकार दिएको छ भने त्योभन्दा माथिल्लो लेभलका संस्थाहरूमा हामीले प्रदेशलाई सिफारिस गर्ने प्रावधान राखेको छ। त्यो अनुसार हाम्रो स्वास्थ्य कार्यालयमा हाम्रो गजेन्द्र सरको अध्यक्षतामा हाम्रो टिबी ल्याप्रोसी अफिसर हुनुहुन्छ, उहाँको अध्यक्षतामा एउटा त्यो कमिटी गठन भएको छ। हाम्रो पब्लिक हेल्थ नर्स म्याडम पनि सदस्य हुनुहुन्छ र ल्याब टेक्निसियन त्यसको सदस्य सचिव हुनुहुन्छ। तिनजनाको एउटा हामी कमिटी बनाएका छौँ। त्यो कमिटीले कुनै पनि संस्थाले रिन्यू गर्नुभन्दा पहिला अथवा त्यो स्थापना गर्नु पहिला उहाँहरू अन the spot उहाँहरू गएर सबै कुरा हामीसँग एउटा चेकलिस्ट हुन्छ लामो, त्यो सबै चिजहरू क्राइटेरिया मिट गरेको छ कि छैन भनेर उहाँहरू हेर्नुहुन्छ र सम्भव भएसम्म म पनि कहिलेकाहीँ जाने गरेको छु। र त्यो सबै कुराहरू हेरेपछि पहिला उहाँहरू तिनजनाको बैठक बस्छ, उहाँहरूले त्यो सबै छलफल गर्नुहुन्छ, सबै डेटाहरू छ कि छैन भनेर त्यहाँको भएको जनशक्तिको विवरणदेखि लिएर त्यहाँको औजार उपकरण, पूर्वाधार सबै कुराहरू स्थानीय पालिकाहरूमा पनि त्यो दर्ता छ कि छैन, करमा दर्ता छ कि छैन लगायतका सबै कानुनी प्रक्रियाहरू पुरा गरेको छ कि छैन भनेर उहाँहरू गरिसकेपछि हाम्रो अफिसले तिनलाई दर्ता पनि गर्छ, नयाँलाई दर्ता गर्ने भयो, पुरानोलाई नवीकरण गर्ने भयो र समय समयमा हामी त्यहाँ गएर त्यो कुराहरूलाई कायम राखेको छ कि छैन त र कहिलेकाहीँ सानातिना कुराहरू उसले सुरुमा दर्ता गर्दा पुरा गर्न नसकेको कुरा पनि हामीले यति दिनभित्र अथवा यति महिनाभित्र पुरा गर्छु भनेको हुन्छ, त्यो पुरा गरेको छ कि छैन भनेर हामी चाहिँ समय समयमा गएर हामीले फलो भिजिट पनि हामी गर्ने गर्छौँ। त्यो काम हजुर,
सर, अनुगमन पनि तपाईँहरूले गर्नुहुन्छ, यो अनुगमनको बाटो कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ त?
यो भर्खरै मात्रै अहिले जुन जो नयाँ निर्देशिका नयाँ कानुन भनौँ न भर्खरै मात्रै जारी भएको नै हामी एकदम सुरु छौँ र हाम्रो दाङमा अहिले थुप्रै संस्थाहरू, कति संस्था आएको छ अहिले दर्ता नवीकरणको लागि? 20वटा संस्थाहरू दर्ता नवीकरणको लागि हामी कहाँ आएको छ र तीमध्ये अधिकांश संस्थाहरूको उहाँ गएर भिजिट गरिसक्नु भएको छ। उहाँले टिप्पणी उठाएर अब मात्रै के छ भन्दा ती संस्थाहरूलाई हामीले उहाँहरूले जुन नवीकरण शुल्क अथवा दर्ता शुल्क कति नम्बर खातामा जम्मा गर्नुपर्ने, कति पैसा भनेर उहाँ सरहरूले त्यसलाई संस्थालाई फोन गरेर तपाईँले यो खातामा यति पैसा जम्मा गरिदिनुहोस् भनेर भन्न मात्रै बाँकी रहेको अवस्था छ, होइन? त्यति मात्रै। त्यति हुने बित्तिकै हामीले नयाँ संस्था दर्ताको लागि हामी उहाँहरूलाई प्रमाणपत्र दिन्छौँ अथवा नवीकरण गर्छौँ। र मैले यसो हेरेको हाम्रो प्रदेशमा 12 जिल्लामध्ये अरू 11 जिल्लामा कस्तो छ भन्दाखेरि मलाई लाग्छ हामी अगाडि नै छौँ अरू जिल्लाभन्दा। बाँकी जिल्लाले 2-3 वटा संस्थालाई दर्ता गरेको थाहा पाएको छौँ रूपन्देहीले, अरू सबै जिल्लाहरूले संस्था दर्ता हुनलाई बल्ल सूचना आह्वान गर्नुभएको छ र धेरै जिल्लाले हामीबाट सिकिराख्नु भएको छ, दाङले कसरी गर्यो, के गर्यो, यतिका काम गरेर दाङले कसरी गरिरहेछ भनेर हामीसँग धेरै लर्निङ पनि गरिराख्नु भएको छ। त्यसकारण यो सन्दर्भमा हामी अगाडि नै छौँ।
सर, स्वास्थ्य शिविरहरू तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न?
स्वास्थ्य शिविर हामी गर्दैनौँ, हामी स्वास्थ्य शिविर गर्दैनौँ, तर कस्तो खालको गर्छौँ भन्नुहुन्छ भने हामी पालिकासँग समन्वय गरेर जस्तो किशोरीहरूको रक्त विद्यालय जाने उमेरको अथवा विद्यालय नजाने किशोरीहरूको रक्त अल्प, किनभने अहिले हाम्रो जुन पछिल्लो 2022 को नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण भयो त्यसले के देखायो भन्दाखेरि तराईका जिल्लाहरूमा रक्त अल्पताको समस्या ठुलो समस्या छ, अथवा जुन ठाउँमा कोदो खाइँदैन, कोदो नखाइने ठाउँहरूमा रक्त अल्पता बढी छ, रक्तको कमी भएको समस्या छ भनेको हुनाले हाम्रो दाङ जिल्ला पनि त्यसमा प्रभावित जिल्ला हो, रक्त अल्पता भएको जिल्ला भएको हुनाले हामीले दाङका सबै पालिकाहरूमा गएर हामीले त्यहाँको विद्यालयमा गएर माविहरूमा गएर रक्तअल्पता परीक्षण गर्ने कार्यक्रम थियो। तर के भयो भन्दाखेरि हाम्रो लुम्बिनी प्रदेशमा अलिकति आर्थिक सङ्कट आएको कुरा सुन्नुभयो होला आर्थिक वर्षको अन्तिमतिर, अनि हामीलाई अचानक चिठी आयो र तपाईँहरूको चाहिँ यो बजेट रोक्का गरिएको छ भने, रोक्का गरेको चाहिँ हामीले 5वटा पालिकामा रक्तअल्पता परीक्षण काम सिद्ध्यायौँ, 5वटा पालिका बाँकी बेला ठ्याक्कै हामीले रोक्यौँ, त्यो हामीले पुरा गर्न पाएनौँ।
सर, स्वास्थ्य सम्बन्धीका शिक्षाहरू हुन्छन् नि सर, होइन, त्यो कसरी दिने गर्नु भएको त?
हामीले गर्ने भने होइन, एउटा चाहिँ रक्तअल्पता परीक्षण भयो, अर्को चाहिँ सिकल सेल, विशेष गरेर थारू जातिकोमा हुने जुन यो ब्लड सेलमा हुने विकृति भनौँ न, एक किसिमको विकृति खालको सेल, सिकल सेलको जुन समस्या छ उनीहरूलाई राज्यले विशेष सुविधा दिएको अवस्था छ हाम्रो लुम्बिनी प्रदेशमा। त्यसकारण सिकल सेलका भएका मानिसहरूको पहिचान गर्नलाई हामीले पालिकासँग समन्वय गरेर जिल्लाका विभिन्न ठाउँ, विशेष गरेर थारू बस्ती भएको ठाउँहरूमा मलाई लाग्छ हामीले बङ्गलाचुली बाहेक सबै पालिकाहरूमा सिकल सेल स्क्रिन गर्ने काम पनि गरिरहेका छौँ र हामीले जे गर्छौँ पालिकासँग समन्वय गरेर गर्छौँ। र त्यो बाहेक हामीले एक्टिभली समुदायमा अझै पनि क्षयरोगका बिरामीहरू लुकेका हुन सक्छन् भनेर हामी समुदाय स्तरमा गएर क्षयरोगका बिरामीहरू पहिचान गर्ने, पत्ता लगाउने, जुन जुन ठाउँमा अलिकति स्लम एरिया छ, गरिबी बढी छ, त्यस्तो खालको घना बस्ती छ।
तर दाङमा एचआइभी सङ्क्रमित पनि रहेका छन्, त्यहाँहरूलाई भनेर पनि त केही स्वास्थ्य कार्यालयले गर्छ होला।
हजुर, होइन, एचआइभीको सन्दर्भमा के छ भन्दाखेरि हाम्रो सरकारी स्वास्थ्य संस्थाको भूमिका र गैर सरकारी स्वास्थ्य संस्थाको भूमिका अलिकति गभर्मेन्टको पोलिसीबाट अलिकति डिफाइन गरेको छ। र नेपालमा एचआइभी एड्सको क्षेत्रमा सरकारी स्वास्थ्य संस्थाको भूमिका कस्तो छ भन्दाखेरि हामी धेरै काम गर्दैनौँ, धेरै काम चाहिँ गैर सरकारी क्षेत्रबाट भइरहेको छ। र सरकारी क्षेत्रबाट हुने काम एचआइभी एड्सको सन्दर्भमा विशेष गरेर दुईवटा सेवाहरू प्रभाव गरिरहेका छौँ। एउटा, आमाबाट जन्मिने नयाँ शिशुमा एचआइभी नसरोस्, यदि आमा सङ्क्रमित छ, एचआइभी सङ्क्रमित छ भने उसबाट जन्मिने शिशु एचआइभी सङ्क्रमित नहोस् भन्ने उद्देश्यले पिएमटिसिटी भन्छौँ। आमाबाट बच्चामा हुने सङ्क्रमण रोकथामको एउटा पिएमटिसिटी प्रोग्राम छ, जस अन्तर्गत दाङ जिल्लाका जति पनि स्वास्थ्य संस्थामा गर्भ जाँच गरिन्छ सम्पूर्ण गर्भवती महिलालाई पहिलो गर्भ जाँचमा नै हामी एचआइभीको परीक्षण गर्छौँ। त्यसको लागि चाहिने टेस्ट किट स्वास्थ्य कार्यालय पठाउँछ। एउटा यो काम छ एचआइभी सङ्क्रमण रोकथामको लागि। र अर्को के छ भन्नुहुन्छ भने जो एचआइभी सङ्क्रमित हुन्छ बिस्तारै उसमा के उसको इम्युनिटी पावर घट्दै जान्छ। इम्युनिटी पावर घट्दै जाने भएको हुनाले त्यस्तो मान्छेलाई क्षयरोगको सङ्क्रमण हुने सम्भावना पनि एकदम बलियो सम्भावना हुने भएको हुनाले हामीले के गर्छौँ त, एउटा त हरेक क्षयरोगको एचआइभी टेस्ट गर्छौँ, हरेक क्षयरोगको एचआइभी टेस्ट गर्छौँ भने अर्को चाहिँ हामीले के भन्छौँ त, एचआइभी सङ्क्रमित काम गर्ने संस्थाहरूलाई तपाईँहरूले हरेक एचआइभी सङ्क्रमितको पनि टिबी टेस्ट पनि गराउनुहोस्। यिनी एक आपसमा क्षयरोगीलाई एचआइभी सङ्क्रमणको सम्भावना, एचआइभी सङ्क्रमण हुने मान्छेलाई टिबीको क्षयरोगको सम्भावना हुने गरेर त्यसकारण त्यो दुवैलाई हामीले परीक्षण गर्न भन्छौँ। यो दुईवटा गतिविधि हाम्रो भन्नाले हामी स्वयं त काम गर्ने पालिका मार्फतै गर्ने हो। यसको लागि हामीले किटहरू सप्लाई गर्ने, टेस्टिङ किटहरू हामीले ल्याबलाई सप्लाई गर्छौँ। र यो बाहेक हामीले यो क्षेत्रमा काम गर्ने विभिन्न गैर सरकारी संस्थाहरूले विभिन्न ठाउँमा गएर मास, विशेष गरेर अहिले हाम्रो दाङ जिल्लामा एचआइभीको सङ्क्रमणलाई एचआइभीको सम्भाव्य जोखिममा परेका मान्छेहरू भनेर विभिन्न समूहमा बाँडेको छ। जस्तै वैदेशिक रोजगारमा जाने व्यक्तिहरू अथवा यौनकर्मीहरू होइन, यस्ता खालकालाई विशेष गरेर यस्ता मान्छेहरूलाई लक्ष्य गरेर गैर सरकारी संस्थाहरूले मास ठुलो समूह जम्मा गरेर त्यहाँ भएका जम्मा भएका सबै मानिसहरूको एचआइभी टेस्ट गर्ने कार्यक्रम छ। त्यसमा चाहिँ हामीले सहयोग पुर्याउँदै आएका छौँ र सकभर उहाँहरूलाई हामी एचआइभी टेस्ट गर्ने किट चाहिँ पनि हाम्रो नेपाल सरकारकै राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रबाटै उपलब्ध हुने गर्छ र कहिलेकाहीँ त्यहाँबाट उपलब्ध हुन नसकेको अवस्थामा हाम्रो स्वास्थ्य कार्यालयले पनि उहाँहरूलाई त्यस्ता खालका टेस्ट किटहरू उपलब्ध गराउँदै आएको।
सर अब यो भनिदिनुहोस्, सङ्घीयताभन्दा अगाडि जिल्ला जनस्वास्थ्य कार्यालय थियो होइन, अहिले स्वास्थ्य कार्यालय प्रदेश अन्तर्गत रह्यो, क्षेत्र अधिकारका कुराहरू पनि रहन्छन् सर होइन, अधिकारहरू अलि तपाईँहरूलाई कम भएको हो अहिले?
हजुर हजुर हजुर, होइन, अधिकार जिम्मेवारी फरक, यसलाई अधिकार कम नभनौँ, जिम्मेवारी फरक हो। पहिला के थियो भन्नुहुन्छ भन्दा हामी अन्तर्गत
कुन कुन अधिकारहरू अलि थप गरिदिए राम्रो हुन्थ्यो, तपाईँहरूलाई सहज हुन्थ्यो काम गर्न भन्नु?
होइन, अधिकार घटी बढीको कुरा नगर्नु सर, भूमिका फरक भनौँ। अधिकार घटी बढी भन्नुभन्दा पनि भूमिका फरक भनौँ। पहिला के थियो भने हाम्रो स्वास्थ्य सेवा विभाग अन्तर्गत निर्देशनालयहरू थिए, भनौँ निर्देशनालय हुन्थ्यो, निर्देशनालयभित्र विभिन्न स्वास्थ्य कार्यालयहरू हुन्थे, स्वास्थ्य कार्यालय अथवा जनस्वास्थ्य कार्यालयहरू विभिन्न जिल्लामा हुने गर्थे र स्वास्थ्य जिल्लाभरि विभिन्न गाविसहरू थिए अथवा नगरपालिकाहरू थिए। ती गाविस र नगरपालिकामा पनि सम्पूर्ण स्वास्थ्य संस्थाहरू माथिको प्रशासनिक नियन्त्रण स्वास्थ्य कार्यालयको हुन्थ्यो, सम्पूर्ण आर्थिक प्रशासनिक नियन्त्रण स्वास्थ्य कार्यालयको हुने गर्थ्यो। त्यसकारण त्यहाँका सम्पूर्ण कर्मचारीको आर्थिक दायित्व र प्रशासनिक जिम्मेवारी स्वास्थ्य कार्यालयले वहन गर्नुपर्थ्यो। त्यहाँबाट प्रवाह गरिने सेवाको लागि जति पनि यन्त्र उपकरण अथवा औषधिजन्य सामग्रीहरू आवश्यक पर्थ्यो सबै या त केन्द्रबाट प्राप्त हुन्थ्यो, हामीले वितरण गर्थ्यौँ, अथवा जिल्लाले स्वयं टेन्डर गरेर खरिद गर्थ्यो र हामीले वितरण गर्थ्यौँ। तर अहिलेको सन्दर्भमा के छ भन्दाखेरि संहिता आइसकेपछि स्थानीय सरकार भइसकेपछि अब त्यहाँ चाहिने अधिकांश औषधि उपकरणहरू सबै के हुन्छ त स्थानीय सरकारले आफ्नै आर्थिक अनुसार उसले आफै खरिद गर्छ र त्यो बाहेक अत्यावश्यकीय सेवाका केही सामग्रीहरू चाहिँ हामीभन्दा माथिल्लो निकायबाट प्राप्त हुन्छ र हामीले वितरण गर्छौँ। जस्तै उदाहरणको लागि परिवार योजनासँग सम्बन्धित विभिन्न परिवारका अस्थायी साधनहरू हामीले नै वितरण गर्छौँ सम्पूर्ण पालिकाहरूलाई। उहाँको माको हाम्रो वर्षभरि वितरण गर्ने प्लान हुन्छ, उहाँहरूले सूक्ष्म योजना बनाउनु भएको सूक्ष्म योजना वितरण गर्छौँ। त्यस्तै गर्भवती महिलालाई आइरन चौकी वितरण गर्छौँ, अनि भिटामिन ए वितरण गर्छौँ, जुकाको औषधि वितरण गर्छौँ, त्यस किसिमले विभिन्न किसिमका खोपहरू वितरण गर्छौँ, क्षयरोगको कुष्ठको औषधिहरू वितरण गर्छौँ, मलेरियाको औषधिहरू वितरण गर्छौँ। यस्ता खालका क्रियाकलापहरू चाहिँ यस्ता खालका सामग्रीहरू स्वास्थ्य कार्यालयमा वितरण हुन्छ। यो बाहेक जीवनजल लगायतका अन्य केही सीमित मात्रामा थोरै औषधिका जन्य सामग्रीहरू जुन केन्द्रबाट आउँछ निःशुल्क वितरणको लागि, त्यो पनि हामीले वितरण गर्ने गर्छौँ।
अन्तमा यो भनिदिनु सर, अब हामी स्वस्थ रहनको लागि के गर्नुपर्छ, कस्ता कुराहरू हामीले अपनायौँ भनेपछि स्वस्थ रहन सकिन्छ?
अब यसको राम्रो कुरा गरौँ। यसको लागि त मलाई के लाग्छ भने जुन हाम्रो आर्य संस्कृति छ नि, हाम्रो आर्य संस्कृति जो छ, आर्य संस्कृति असाध्यै वैज्ञानिक छ। आहार विहार भन्छ नि, आहार भनेको खानेकुरा, विहार भनेको मुभमेन्ट। त्यसका हाम्रो शरीरको लागि जुन कुरा हाम्रो शरीरलाई खाने भनेर जुन अहिले मेडिकल साइन्सले भनिरहेको छ, मोडर्न मेडिकल साइन्सले, हाम्रो पौराणिक कालमा पनि हामीलाई ती खानेकुरा नै उपयुक्त भनिएको थियो। र अनि यसको लागि के चाहिन्छ भन्दाखेरि विहार, विहार भनेको नियमित रूपमा फिजिकल काम पनि गर्नु पर्यो, एक्सर्साइज पनि गर्नु पर्यो, होइन? त्यसकारण हामीले खानेकुरामा ध्यान दियौँ र एक्सर्साइजमा ध्यान दियौँ भने के भने हाम्रो मानसिक स्थिति पनि ठिक हुन्छ। मान्छे स्वस्थ हुनलाई फिजिकली, मेन्टली, सोसियली अनि आजभोलि स्पिरिचुअली पनि भनिन्छ, होइन? त्यस कारण यसको लागि मुख्य कुरा चाहिँ आहार विहार मात्रै भनिदियो भने पनि, आहार विहार र सत्सङ्ग भन्छ कि हाम्रो दर्शनमा, हाम्रो हिन्दू, हाम्रो आर्य संस्कृतिमा आहार विहार र सत्सङ्ग। सत्सङ्ग भनेको राम्रो मान्छेको सङ्गत गर, तिम्रो मानसिक स्थिति राम्रो रहन्छ। त्यस कारण आहार विहार सत्सङ्ग, त्यस कारण पहिला यो कुरा गऱ्यौँ। र हामीले अब पोषणको बारेमा आजभोलि मलाई लाग्छ पोषणको बारेमा कसलाई सिकाइराख्नु पर्दैन। र त्यो उमेर अनुसार स्वास्थ्य परीक्षणका कुराहरू पनि छन्। उमेर अनुसार कुन उमेरमा कस्ता खालको स्वास्थ्य परीक्षण कति अवधिको अन्तरालमा गर्नुपर्छ, त्यो कुराहरू सबै ध्यान दियौँ र हाम्रो आहार विहारलाई हामीले परा वैदिक जुन हाम्रो आहार विहार छ त्यसको पालना गऱ्यौँ भने हामी स्वस्थ रहन्छौँ।
यसरी हामीलाई समय दिनुभयो, सन्देशमूलक जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर। र अलिकति एउटा कुरा अझ यो समय सान्दर्भिक है, यहाँले त कार्यक्रम सिद्धाइसक्यो जस्तो लाग्यो। अहिले यहाँले विभिन्न मिडियामा सुनिराख्नु भएको छ, नेपालमा अहिले सिजनल रोगहरू धेरै फैलिरहेछन्। सबभन्दा पहिला त डेङ्गु। केही वर्ष अगाडि हामीले डेङ्गु भनेको के हो भन्थ्यौँ, अहिले डेङ्गु 77 जिल्लामध्ये 74 जिल्लामा डेङ्गु छ। हिमाली जिल्लाहरूमा पनि डेङ्गु फैलिसक्यो। त्यसकारण यसबाट बच्नको लागि हामीले पानी जम्ने भाँडाकुँडाहरू नराखौँ, लामो कपडा लगाउँ, शरीर पुरै अङ्ग ढाक्ने गरी यसबाट लामखुट्टेको टोकाइबाट बचाउँ, डेङ्गुबाट, होइन। मलेरियाको बारेमा सबैलाई थाहा छ एउटा। अनि अर्को छ अहिले कलेरा, हैजा, होइन। हैजा भनेको जसरी भए पनि त्यो सङ्क्रमित बिरामीको दिशा नै हाम्रो मुखभित्र पस्नुपर्छ भनौँ न, जसरी भए पनि भन्दा त्यसरी नभने पनि हैजा सङ्क्रमित बिरामीको दिशा हाम्रो मुखभित्र पस्यो भने, जसरी पनि पस्यो भने हामीलाई हैजा हुन्छ। र अहिले नेपालमा 55 जना हैजा सङ्क्रमित भइसकेको हामीले थाहा पाएका छौँ, होइन। त्यसले गर्दाखेरि हामी यो बाहिर खुल्ला रूपमा राखेको खानेकुराहरू नखाउँ, बासी सडेको खानेकुराहरू नखाउँ, स्वस्थ खाना खाउँ। त्यसकारण यस्ता खालका सङ्क्रामक रोगबाट बचौँ भन्न पनि म चाहन्छु।
धन्यवाद सर।
हस्, धन्यवाद।